बोकी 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 तारिरहन् खोला।
यहाँ चाहिँ हात्ती गैँडा पनि देखिन्छ है यहाँ गाइस।
अहिले बाघ आउँछ।
बाघ पनि आउन सक्छ उस्तै भरे। मेरो भिडियोमा बाघ पनि देख्न सक्नुहुन्छ उस्तै भरे।
बाघ हेर्न जाने भने भन मलाई। त्यही 20,000 टालो हुन्छ यतापट्टि राख्दै।
हुन्छ त गए जाउँला नि त अर्को हप्ता।
फेरि बाटै यस्तै भयो क्या। के हुन्छ अहिले 3 वर्ष अगाडि मात्रै यस्तै थियो।
गैँडा आउँदा।
त्यही अब बिगिनर्सहरूलाई त कुन गेमको बनाउने यताउता भन्नुहुन्छ।
भ्लग गर्ने रे अनि कन्टेन्ट भएन रे, त्यस्तो नि हुन्छ। हाम्रो चुतियाहरू अगाडि गइसके है सबै छजना, हामी दुईजना यता छौँ पछाडि। बसामा चाहिँ दिनेश नेउपाने छँदैछन्।
प्रोफेसनल लागि हजुर। कहाँ गएर ठेसाइदिन्छ
हजुर।
कहाँ गएर ठेसाइदिन्छ प्रोफेसनल राइडर।
अहिले हामी चाहिँ पदमपुरको बजारमा छौँ है गाइस।
क्या राम्रो आयो यार सिन यार। त्यो घुम्न पनि ठाउँ रहेछ है गाइस। यो चाहिँ सब आँपको रुखहरू छन्, तर एउटा आँप छैन कुनैमा नि। हामी चाहिँ यो अगाडिको डाँडामा पुग्ने है गाइस। गिटार लिएर आउनु पर्ने यार। वाउ, अमेजिङ भ्यू, कति राम्रो देखिएको यार। वाउ, डाँडा है खतरा रहेछ यार। वाउ, मिठो, साह्रै मिठो नरिवलको रुख है गाइस यो चाहिँ। वाउ, कति चिसो हावा लाग्यो। घर पनि दामी दामी रहेछ यता त। हामी चाहिँ त्यो डाँडामाथि जाने हो। वाउ, ट्रक आयो। कस्तो मिठो भ्यू देखियो यार। वाउ,
खुट्टा माथि गर है।
मुला थियो। आहा, कति चिसो। हेलो भाइ। जिन्दगी सरर मोटर गाडीमा भन्दै भन्दै यो राम्रो रहेछ यार, कति राम्रो जङ्गल, मिठो हावा लाउने रहेछ। किराना पसलमा के किन्न लाग्यो केटाहरूले?
के भयो?
किन्छन् छोडिदिउ खै एउटा
के तिनीहरूले जाने
त्यही त केटोले मेरो बाइक पाएको उडाएको उडाइ छ। आज यसो बाइक चलाउन दिएको कुदाएको कुदाइ भयो यार।
बाटो दिने होइन तिनीहरूले।
आउँछन् तिनीहरू, मेरो हाइवे नै हो त्यहाँ। कति राम्रो ठाउँ रहेछ यार। यो ठाउँ चाहिँ चुज चाहिँ राम्रै गरेछन् केटाहरूले। कस्तो छ कस्तो छ लाग्थ्यो, रमाइलो होला जस्तो छ जे होस्। झर्नामा जाँदैछौँ कि हाम्रो ठुलो झर्ना छ त्यहाँ, मिठो चिसो हावा लाउँछ। म स्विमिङ नि गर्ने भनेको फेरि केटाहरू कसैको ढङ्ग भएन, म एक्लै के खेल्ने भन्ने भयो कि, त्यही भएर चाहिँ डुब्यो भने त टेन्सन भयो, त्यही भएर स्विमिङ चाहिँ क्यान्सल गरियो। आज चाहिँ हामी घुम्ने मात्र, ड्राइभ घुम्ने अब ल
बिस्तारै हिँड कि जगल्टीहरू आएकै छैन। खुट्टा माथि है।
खोला रहेछ यार, यहाँ खुट्टा माथि गर्नुपर्छ यहाँ त। तर छेकिन्न मलाई त, तिमी बिस्तारै हिँड न।
म बिस्तारै हिँड्छु।
सानसानो खोला रहेछ नि मिठो,
तर हामीले गाउँघरतिर जाँदा यस्तो पानी खान्थ्यो क्या, हल्का हल्का यता मजा लाग्थ्यो।
राम्रो भ्यू छ। यिनीहरू पनि डुलेर आयो होला सायद। हाम्रो केटाहरू कहाँ गयो थाहा छैन। जङ्गल चाहिँ मिठो राम्रो रहेछ। जङ्गलमाथि त्यो बादल चाहिँ खतरा देखिएछ है। माथि हावा बादल, वाउ।
गाउँघरतिर गएको
गाउँमा गएको जस्तो मजा लागिरहेको छ। त रमाइलो हुने भयो, सटरडे फन सटरडे हुने भयो। हात पनि गलिसक्यो यार मेरो यार, क्यामेरा अडाउँदा अडाउँदा। हामी चाहिँ अब कच्ची रोड हिँड्दैछौँ। अघि तिमीलाई बरु भिडियो बनाउनु दिनुपर्ने रहेछ यार, छ्या।
अहिले बनाए भइहाल्यो।
खोला यस्तो रहेछ नि, यस्तो चढ्छ त। ए है खोला भाइ, भाइ खोला, ओ भाइ गुल्टायो। ओए ओए
त मात्रै हो।
केटाहरू चाहिँ यहाँ स्कुटर चाहिँ माथि चढ्दैन खोलाको। अनि बाइक चाहिँ हाम्रो चढ्यो, खोला रहेछ। अब यहाँ त को बढ्यो भनेर टेन्सन हुन्छ नि त, त्यही भएर बाइक यहाँ छ केटाहरूको। मजा भइरहेको थियो। एउटा पनौतीले चाहिँ यहाँ स्कुटर यस्तोमा हालेर यस्तो छ यो खोला ठुलो छ, तनाव छ यो मान्छेलाई। हाल्यो हाल्यो स्कुटर हाल्यो हाल्यो, झन्डै लोट्यो खोला। ओए ओए अलिकतिले मरेको थियो है, त्यस्तो खोलामा झन्डै हालेको थियो स्कुटर, मरेको थियो। हाम्रो यो सोल्टीले चाहिँ बोक्दै तार्दै गरिरहेछ। के हो है चलेको नै। हाम्रो राइडरहरू उता एउटा पो यही खोला हो, माथि चाहिँ झर्नामा छ, बोक्दै तार्दै मजा भयो केटोलाई।
के गर्ने अब?
बगायो बिचरा एउटा आएछ यार, भाग्यमानी रहेछ नि।
डुब्दैन।
होइन आइसक्यो अब स्कुटरसँग।
अहिले म
हुन्छ के अरे, अब तरेन के गर्छ त, तिमीलाई नै दुःख दिन्छ नि।
जुत्ता भिज्दैन थियो, यसरी बोक्नु पर्दैन। यत्र जुत्ताको त अब
होइन त्यहाँबाट यहाँ यत्रो खोलो दुःख गरी गरी यहाँ अगाडि ल्याएर अनि यहीँ राख्ने भएदेखि लाइभ हुन्छ नि, मजै भएन नि, माथि नै जाने हुनु पऱ्यो। जस मजा आइरह, राम्रो छ यार।
यो त के बाटो र थारू हामीले कस्तो बाटो लगाएछ
अब यहाँ चाहिँ कसरी तर्ने हामी?
यो त पिच बाटो हो त्यहाँको लागि।
ल यो केटाहरूलाई ल्याऊ, झ्याउलाइसक्यो,
के हो साथीहरू राम्रो छ है।
माछा माऱ्यो।
अहिले गेम खेल्यो भने कन्टेन्ट बनाउनु।
गर्मी बहुत रहेछ यार यता यार।
ओए आऊ सिकिँदैन के।
जङ्गलको बिचमा नि कस्तो गर्मी भएको यार। केटाहरूले एउटा यति खोलो तर्न सक्दैनन् के। अब यस्तो हुनुपर्छ कि जुत्ता खोलेर हिँड्ने, यस्तो हुनुपर्छ कि केटो मान्छे भनेको यस्तो भएर हुने।
मऱ्यो अब मऱ्यो।
म अहिले बसेर गीत पनि आउँछौँ हामीले। हाम्रो सिङ्गर छ, यी खतरा गीत गाउँछन्। गिटार आज ल्याउन बिर्सिएछ। हातको इसारामा पनि गीत गाइदिन्छन्। अहिले चाहिँ शर्माउँछन् केटाहरूले। खानेकुरा बोकेर हिँडिरह। हाम्रो ढुङ्गेहरू आउँदै तर राम्रो रहेछ कि प्रतीक्षालय जस्तो टक्क बस्ने, पार्किङ गर्ने ठाउँ छ टक्क त्यहाँ। हुनुपर्छ सायद। ओइ, नाकको थानो केटो नजर, नाकको थानो, यहाँ नाकको थानो छ क्या। यहाँ पूजा गर्ने ठाउँ होला सायद। ए, बस्ने ठाउँ रहेछ। वाह, गुफा है, खतरा। माथि हेर्नु त यस्तो गाइस। यहाँ चाहिँ के को सिँढी हो यो? खास सिँढी जस्तो छ, त्यहाँभन्दा माथि पनि सिँढी छ। तर यस्तो ठाउँ चाहिँ फोहोर नगरिदिएको राम्रो। फेरि जुत्ता खोल्न पर्ने अवस्था है कन्डिसन चाहिँ। एउटा त फिट्केर गयो। ओए, उता राख न, उता राख न। डर छैन यार केटाहरूमा, म त डर लागिरह। यो त हाम्रो खेतमा पानी लाने खोला जस्तो देखियो यार, कुलो जस्तो। यस्तै खोलामा आएर पानी लान्थ्यौँ कि हामीले। यस्तै जाली भरेको टक्क। यहाँबाट चाहिँ बाँध बाँध्ने होला नि, यता आउँछ नि त पानी। वाउ,
के ठिक गर्ने ल हामी त बसिँदै बसिन्छ।
तर यस्तो नाम मात्र हो कि झर्ना हेर्न आउने त आउने मान्छे तलै फर्केर जान्छ होला। यत्रो हिँड्न गाह्रो रहेछ। केटाहरू कहाँ गयो पवन? माथि जाउँला।
फेरि उकालो हिँड्नै नसक्ने कस्तो हो यो।
पसिनाले पुरै टाल्यो शरीर।
तल जाँदा बाइक एकचोटि एउटा पनि नहुने।
यति टाढा आएको त्यस्तो हुन्न। जाडोमा चाहिँ के गर्न आउँछ त झर्नामा? गर्मी भन्नाले हल्का शीतल भएको बेलामा आउनुहुन्छ। हामी घाम लागेको बेला आयो नि त। कि बिहानै हिँडेर आउने भए चाहिँ यहाँ आउँदा ठ्याक्क गर्मी हुन्छ। चट्ट एक दुईचोटि नुहायो अनि गयो, डाइफ हान्यो। बस्ने ठाउँ चाहिँ राम्रो रहेछ यस बिच बिचमा। हाम्रो केटाहरूले पानी ल्यायो, फोहोर फाल्ने ठाउँ उहाँ माथि हुनुपर्छ सायद, मेबी। उहाँ मान्छेहरू छन्। हामी सायद झर्नामा आइसक्यौँ जस्तो लाग्छ।
वाउ।
छिटो
भनेको चाहिँ किन 40 मिनट लाग्छ होला।
कति 9 किलोमिटर कतिमा
कति बजी
हामी लगभग 1 घन्टा उकालो हिँड्यो, 1 घन्टा हिँड्यो र 1 घन्टाको उकालो हिँडेर आइसक्यो हामी। पानी नफाल न, बस्दै गर्दै गर्दा अझै 15-20 मिनट लाग्ला जस्तो छ।
पानी फालेर हिँडिरह खान्छन् भनेर पुरै बोक्न गाह्रो भएर बोतलमा पानी पनि फालेर हिँड्यो। सायद हामी झर्नामा आइसक्यो जस्तो लाग्यो। मान्छेहरू छन् माथि, बाटो चाहिँ जे होस् रमाइलो। डुबुल्की खायो मोटोलाई फोन नखसाला त्यो। कतिवटा आयो माछा? माछा छोप्नु गयो भने तिमीहरू? भाइहरू माछा खोजेर आइरहने। भाइ यता हेर त, ओइ बहुत रमाइलो भयो आज। आज दिनैको दिन हिँडिएछ यार, लास्ट रमाइलो लाग्यो। फाइनली हामी झर्नामा लगभग आइसक्यो जस्तो लाग्यो। ओ भाइ धुवा यस्तो होइन यार, अझै ठाउँ माथि छ, अझै माथि छ झर्ना त, अझै टन्नै हिँड्नु पर्ला जस्तो छ। दाइ कति टाइम लाग्छ माथि जान? माथि कता? यहाँ छन्?
पानी खान जानु,
ए
पानी खान जानु माथि। माथि तपाईँ गएको छैन, त्यो दुईजना पारीमा हल्का बाटो भनेको थियो। अनि यहाँ फ्री जस्तो पानी छ।
ओके, हजुर
यहाँ म चाहिँ झर्नाको सरसफाइ गर्ने यहाँ मान्छे हो, एकजना बिर्सिनुहुन्छ मैले जम्मा।
हजुर, अँ
ए पानी खानु जानु त्यहाँ साथी गएको थियो, तपाईँहरूको एकदम फ्री जस्तो ठन्डा पानी छ क्या, त्यही भएर पठाइदिनु साथीहरूले भनेको थियो क्या, मेरो लागि म देखाइदिनु होला। हुन्छ, किन्नु पर्दैन पानी यहाँ। तपाईँको उहाँ त्यो मिलाएर त्यो बन्द पानी त्यो नेप्राको पानी यहाँको अर्ग्यानिक जिरा पारा
ए चिसो पानी छ अरे है यहाँ चाहिँ। यहाँ ल
फोहोर मैला व्यवस्थापन सरदार सुरु मैले गर्छ।
हजुर
तपाईँको अनि खाने पानी व्यवस्थाको लागि एउटा झर्ना पछाडि एकदम शिला पार निक्लेको खुर्सी पानी छ है।
हजुर दाइ, ल उहाँलाई नि धेरै धेरै धन्यवाद छ है। उहाँले यस्तो हाम्रो झर्नालाई चाहिँ सरसफाइ गरेर राख्नु भएको छ। हामी जस्तो आउने मान्छेहरूलाई चाहिँ धेरै प्रोत्साहन मिल्छ, यसले चाहिँ यहाँ चिसो पानी खान पाइन्छ। अब साथीहरू आइसक्यौँ, अब बाँकी चाहिँ माथि गएर हेरौँ ल। पानी खान हिँडेको, खोइ बाटो नै कस्तो रहेछ त, चिसो पानी खा भन्नुभएको थियो। ल यहाँ रहेछ पानी खान आउँदै। केटाहरू पुरै थकित भएछन्, जोस् खाने होला, रमाइलो लाग्यो। यहाँबाट खिड्किएन कपडा फेर्ने ठाउँ यहाँ नुहाउने हो,
कपडा लाएर नुहाइदिने हो त।
कपडा सिन्ती झरना भन्दो रहेछ यसलाई चाहिँ, सिन्ती झरना। अझै माथि नै होला सायद। ए माथि राम्रो झरना रहेछ। वाउ, रमाइलो रहेछ। फाइनली हामी चाहिँ झर्ना आइपुग्यौँ है। चिप्लो भएको गोपे कति चिप्लो भयो?
कस्तो दुःख गरेर मारेको माछा नफाल त्यसरी।
होइन, मैले यहाँ हेरेँ।
यो भेउको त होइन बाबु, भेउको त होइन।
माछा हो के माछा हो भाइ यो?
उए त्यो मान्छेलाई देऊ त, काँचै खाइदियो, भिडियो बनाइदियो।
थाहा खान्छ खान्छ कि त्यसले बनाउनु पर्दैन नि भाइहरूले दुःख गरेर लिएर आएको भने यार।
खतरा मारेको रहेछ यिनीहरूले त, बिचरा तलबाट कि।
घर कहाँ हो भाइ तिम्रो? यता माथि गाउँ छ, माथिबाट आएको तिमीहरू? कम्तीमा हामी 2 घन्टापछि फर्किसक्यौँ अब। रमाइलो भयो जे होस्। केटाहरू छन् पुरै सबै फ्रेस देखियो अहिले बल्ल नुहाएर आए जस्तो।
एक महिना हो क्या?
पुरै सबैजना फ्रेस भएछन् बल्ल। झर्नाको पानीमा बल्ल पखालियो यिनीहरूको मैलो, बल्ल फ्रेस छन् केटाहरू।
हो, घर गएर ननुहाइकन
ठिक छ, रमाइलो भयो जे होस्, सोचेभन्दा धेरै रमाइलो भयो। त्यही हो खुसीको कुरा चाहिँ। अब हामी जाने चाहिँ कसरी भन्ने टेन्सन छ, अरू त ठिकै हो, जुत्ता सुत्ता लाहा, कपडा लाहा।
होइन, अब भिडियो नबनाऊ।
के भयो, थकै लाग्यो क्या? आइसक्यो मेरो भिडियो झन् कपिराइट लाग्छ यिनीहरूलाई देखायो भने चुपचाप हिँड्नुपर्छ।
ए खाऊ खाऊ, पानी भए त खान नि हुन्थ्यो, पानीमै छ गाह्रो।
सिस्नो हेर न खतरा,
यही हो है केटा हो सिस्नु भनेको, राम्रोसँग हेर।
हाम्रो केटाहरू सब फ्रेस भएन यार, पुरै ह्यान्सी देखियो यार। के हो के हो केटाहरू सब ह्यान्सी भयो त।
ए नुहाएर एक वर्ष।
वर्ष दिनमा बल्ल बल्ल नुहाएको केटाहरू सब फ्रेस भयो। जस पसिना चाहिँ पुरै गयो क्या, गर्मी यस्तो थियो, मजा आयो। जस 1-1.5 घन्टा लाग्यो हिँड्ने नै, आधी घन्टाको बाटो भन्थे, 1.5 घन्टा लाग्यो हामीलाई। त्यही छ रमाइलो कुरा। अब झर्दा कति लाग्छ? झर्दा त हामी आधी घन्टामा झरिन्छ होला सायद।
थाहा छैन नि त बाटो थाहा छैन
बाटो थाहा थिएन आउने बेलामा, त्यही भएर टाइम लाग्यो। धेरै रमाइलो भयो त्यो झर्नामा खेल्दा, पानीमा डुबुल्की मार्दा।
एउटा पौडी खेल्ने आउँथ्यो भावा बवाल हुन्थ्यो।
टाउको नदुखाइदियो हुन्थ्यो भोलि चिसो पानीले। त्यही हो।
माहौलको बारेमा आज यहाँ कस्तो लाग्यो तिमीलाई शक्तिखोर?
तिम्रो आजको बारेमा भन त, कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो, के अनुभव भयो?
म त एकचोटि पनि आएको थिएँ, गरिबमा आएको थिएँ म।
हजुर।
त्यसपछि एकदम आज आउन कस्तो स्ट्रगल गर्नु पऱ्यो माथि आउन। ए माथि नाङ्गै पुङ्गै आएको थियो नि, पहिला हाफ मात्र आएर गएको, आज चाहिँ तिमीहरू भएर माथिसम्म आइयो।
तिमीलाई कति रमाइलो लाग्यो त अनि पहिलाको
अनि अहिले आइयो माथि केटाहरूसँग आऊ आऊ पुरा मजा आयो नि।
कस्तो लाग्यो त अनि अनुभव कस्तो भयो?
अनि त्यो कस्तो हुन्छ केटाहरूसँग? अनि
केटाहरूसँग छुट्टै रमाइलो त हुन्छ। तिमीलाई चाहिँ कस्तो लाग्यो भन्न, तिम्रो अनुभव सुनौँ।
मलाई त झकास खतरा फ्यान्टास्टिक।
झकास लाग्यो अरे है गाइज।
अनि तिमीलाई कस्तो लाग्यो त?
मलाई त एकदम एक्साइटेड थिएँ, पुरै रमाइलो लाग्यो धेरै।
मलाई चाहिँ एउटा अनि के को कमी महसुस भयो भने बियर छ्याङ अनि साथी हाम्रो केटी साथीहरू अनि
एउटा होइन, मैले त्यस्तो हामी त्यस्तो नखाने मान्छे परियो, अब हामीलाई चाहिँ त्यस्तो केही लागेन। फेरि त्यसैको कमी लाग्यो तिमीलाई, अरू ठिक छ नि? पोल्यो कि मुला मलाई यहाँ सिस्नाले
अब यो त अब मैले के गर्न चाहन्छु,
के गरिदेऊ त, के उस एउटा उस हुन्छ कि के झार हुन्छ कि लगाउनु भयो सिस्नाले पोलेको ठिक हुन्छ।
कस्तो गाह्रो चिन्न पर्ने।
मैले चिनेको थिएँ कि त्यहाँ देखिन रोजेँ।
आफैले चिनेर देखिन भन्नुहुन्छ, के भन्नु त।
तिमीलाई चाहिँ आजको ट्रिप चाहिँ कस्तो लाग्यो? कडा लाग्यो। भन न कस्तो लाग्यो तिमीलाई, अनुभव सेयर गर।
मलाई चाहिँ एउटा बहुत खटन भएको भन्ने एउटा चिज चाहिँ हो क्या।
तर सबैभन्दा राम्रो रहने त मै रहेछु यार।
आफ्नो तारिफ आफैले अर्काले नगरेपछि त्यस्तै हो साथी।
ल अब मेरो अगाडि आएर यस्तो बोल्न सुहाउँछ उसले, मेरो अगाडि सुहाउँछ भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस्।
मलाई त्यहाँको खण्ड चाहिँ एउटा चाहिँ के गर्न छ कि भनेपछि
जाँदैन अल्बर्ट आइन्स्टाइनदेखि लेस जान्न जान्दैन नि त, त्यो मध्ये म पनि एउटा रहेछु भन्ने अनुभव भयो कि। मैले त्यस्तो अब मानेको तरिका हुन्छ नि एउटा, अलिकति अघि पछि भनिदिँदा छुट्टै कुरा हो।
होइन।
अब म पछाडि सोध्छु है अरूलाई कस्तो लागिरहेको यिनीहरूको अनुभव। ल तिमीलाई चाहिँ कस्तो लाग्यो आजको ट्रिप? बेटर लाग्यो? रमाइलो छ। के को कमी लाग्यो त तिमीलाई अब आज?
लड्की
लड्कीको कमी लाग्यो है। उसलाई चाहिँ शान्तिकै कमी होला सायद।
याद नदिलाउनु, मन कटक्क हान्छ, दुई चारवटा सायरी निस्किन्छ।
उसको गर्लफ्रेन्ड हो कि शान्ति चाहिँ, त्यही भएर उसको याद आयो जस्तो छ, त्यही भएर।
भन्दिनँ यार,
ल तिमी अगाडि जाऊ, अगाडि जाऊ।
कस्तो सायरी
निर्देश, तिमीलाई कस्तो लाग्यो आजको ट्रिप? पोहोर पनि भयो, ठिक छ नि? अरू केही छ कि? के को कमी लाग्यो तिमीलाई चाहिँ? सब ठिकठाक छ नि? ल ल म अर्कोलाई सोध्छु, तिमीलाई चाहिँ कस्तो लाग्यो आजको ट्रिप? ठिक छ? भोक त लागेन नि?
आउँछ हजुरले अस्ति
आज केहीको कमी जस्तो महसुस भएन तिमीलाई भनेपछि? छैन नि?
गर्लफ्रेन्ड छ भने चाहिँ मुर्गाहरू खाइदियो, ठिकै छ।
तिमी गर्लफ्रेन्ड भएकोलाई पो, हामी सिङ्गललाई चाहिँ के गर्ने? ल अब म अर्कोलाई सोध्छु, कस्तो लाग्यो तिमीलाई चाहिँ आजको यो घुमाइ?
म त यहीँ बसिरहेको थिएँ यार, म ज्यानै खाइन।
हो र? अनि माथि एउटा थियो नि त, त्यो सुकुटीमा त देखिएको।
दिनेश तलै बस्यो,
कस्तो लाग्यो भन नि त आजको ट्रिप चाहिँ कस्तो लाग्यो तिमीलाई, के अनुभव भयो?
बाटोमा देखेको थियो नि, त्यसैको देख्नु भएको थियो।
बाटोमा तिमीले देखिसक्यौ त?
सेतो सेतोवाला।
अब ऊ त बिजी मान्छे पऱ्यो, अब गर्लफ्रेन्डको फोन आयो सायद, त्यही भएर ध्यान लाग्यो। हामी अघिको भेटेको है। कसैलाई भोक लाग्छ भने के खाएर जानु? अन्त हातमै लिएर हिँड्दा के भोक लाग्छ? अझै आउने क्रम जारी छ, आउने क्रम अझै जारी रहेछ। यस चितवनको घुम्नै पर्ने ठाउँ है यो चाहिँ, एउटा चितवन आएपछि।
यत्तिकै हाम्रो मनमा पनि त्यो
केमा दाइलाई गर्मी भयो जस्तो छ।
ए भाइ गर्मी भयो नि यार।
त्यही त, माथिको चाहिँ शीतल हुन्छ दाइ। हाम्रो एउटा नमुना अहिलेसम्म नआएर आएर नि अहिलेसम्म घुम्न चाहिँ भएन।
अहिलेसम्म
ह्यान्डसम छ, अझै ह्यान्डसम हुन खोज्यो होला, तर कसैले हेर्दैन होला, थाहा छ।
मैले हेर्दा
ऊ लुक्कै छ कि।
मैले त हेरेन।
लागेन नि केटो, कसो खाएर आउनु भोक लाग्यो भने भन है, यहाँ हुँदै केही छ कि म सुन्न तयार छु। खाना दिने त त्यस्तै हो, सुन्न चाहिँ सुन्छु म। भोक लागेको रहेछ भनेर चाहिँ भनिदिन्छु। बोक के को ल्यायो त्यस्तो यहाँ जुत्ता सुत्ता लाएर आयो कहाँ बोक्नु। ल म अब तल गएपछि एकैचोटि भिडियो बनाउँछु है। बाटो धेरै लामो छ, भिडियो धेरै लामो हुन्छ, फेरि एक घन्टाभन्दा माथि हो, भिडियो अपलोड गर्न गाह्रो छ। त्यही भएर भ्यू चाहिँ यही हो। हामी वहाँ पुगेर आएको त्यो डाँडामाथि, यति तल आइसक्यौँ। अब यो खोला तर्न चाहिँ गाह्रो छ, यहाँ टेक उता फिटेर धेरै छैन, अब आइसक्यो। 15 मिनट चाहिँ लाग्छ। हजुर हजुर, बाटो त खत्तम छ है गाइस। के अरे यस्तो बाटो लिएर आउँछन् कि अब यस्तो बाटो छ खत्तम छ, त्यही पनि बाइक चाहिँ लिएर आइरहन्। हाम्रो घरतिर नि यस्तै भयो होला यार बाटो, उता होइन माथिबाट। सकेसम्म खुट्टामा पानी हाल्ने होइन कि उसमा, अघि जति हालिहाल्यो। राइट गऱ्यौँ भाइ, त अघि नै हामी झरिसकियो। कुन ठाउँ अरे हामी गएको है, मलाई अझै थाहा छैन। शक्तिखोरको झरना, के झरना अरे?
त्यही हो शक्तिखोर झरना होइन के हो, त्यही त हो।
होइन मुला अर्कै नाम छ होइन कि के थियो यार?
त्यो पालेको नाम सोधेर भने
ओए पह मलाई बोक्नुपर्छ। यहाँ स्विमिङ गर्ने ठाउँ रहेछ कि, ए स्विमिङ गर्ने ठाउँ।
मैले हिजो बोकाइदिन्छु तिमी साथी भनेको यस्तो हुनुपर्छ।
बोकी बोकी तारिरहन् खोला।
बोकी बोकी
अनि हाम्रो अर्को साथी भएर स्विमिङ खेलिरहन्।
छोडेर
कहाँ
उताबाट
अहिले हामी बाइक भएको ठाउँमा आइसक्यौँ। अब यहाँबाट हामी चल्ने।
भयो।
रमाइलो भयो सोचेको थिएन कि म त्यस्तो समयमा, तर खतरै रहेछ।
तर राम्रो रहेछ त्यो।
म ननुहाउने भन्ने मान्छे त नुहाएँ।
भाइ नाङ्गै हिँड्छ अन्त।
उयो पारी बसौँ न त।
पाउने सानबानी रहेछ हाम्रो नेपालमा, सानो नेपालमा। के छ यार गीतै कस्तो कन्फ्युज भयो गीत। त्यसपछि के अरे होइन यस्तो के गीत सुनेर गीत सुन्दा सुन्दै गाइयो भने चाहिँ आउँछ गीत। अनि त्यो गीत पछि यत्तिकै खालि एक्लै गाउँदाखेरि चाहिँ कस्तो कन्फ्युज हुन्छ कि, फेरि लिरिक्समा गाउनुपर्छ फेरि आउँछ। अलि यताबाट पर्ने नि यार, म एउटा आम टिपिहाल्थेँ। सर्यो उड्यो बादल छुनलाई, म बसेको बेलै उड्यो, मान्छे बसिन एक्लै रुनलाई, ओ मान्छे बसिन एक्लै रुनलाई, मेलैमा गएको मान्छेसँग भेट पाए।
हामी चाहिँ अब खाजा खाएर निस्किन्छौँ। लगाउनु।
छैन हो, लाइन छैन।
साथी
मलाई त बियरको बास्ना आयो।
होइन, त्यो त
सलीको भिडियो हेर, एकाएर फोटो हेर। फोटो तिमीहरूको त्यस्तै फोटो खिचेको
अर्को
होइन, तलतिर
यो के अरे
फोटो खिच, सुरुतिर क्या, सुरुतिर
भेटामा सेयर गरेको थिएन।
क्या मैले फोटो खिचेँ।